यत्रो काम ठिक हुन्छ होला न लिँदा सर?
ढुङ्गा त दह्रो रहेछ नि सर।
यत्रो ठिक छ?
ढुङ्गा एकदम ठिक छ। अँ ठिक छ, दह्रो हुनुहुँदो रहेछ तपाईँ त।
के अलिक सानो बनाउँ
हजुर, होइन त्यो त ठिक छ, ठिक छ।
यो किनभने जगमा तर ठुलै
अँ त्यतिको ठिक छ।
ठिकै छ। ल है, अब सबैले प्रयोग गरौँ।
ल सर। हजुर।
यिनीहरू तगारी मागौँ न, यो उठाइहाल्नु अलिक सजिलो हुन्छ।
ठुलो कुकर छ अरे त्यहाँ उयो।
हामी यहाँ काम गरिरहेका छौँ होइन, अहिले यता काम पनि गर्नु पर्यो, बोल्ने मात्रै होइन काम पनि गर्नु पऱ्यो नि त।
के छ के
अनि
अप्ठ्यारो भयो नि त म खिच्नु।
पहिला पहिला क्या गाउँघरतिर होइन त्यो घर बनाउँदाखेरि यता दिनुहोस् त, घर पैँचो चाहिँ त्यो चाहिँ बनाइसकेर हो क्या, त्यो चाहिँ श्रमदान भन्छ कि सघाउँछ क्या।
घर पैँचो भन्छ त्यसलाई। होइन होइन, अर्को श्रमदान होइन,
जस्तो अब कुनै घरमा चाहिँ कसैले काठ दिने, कसैले झ्याल, कसैले ढुङ्गा दिने, कसैले बाँस, कसैले के दिएर होइन निर्माण गरिन्थ्यो क्या। अनि श्रमदान सघाउने सबैले होइन, अनि प्रायः सबै घरै घर भएका मान्छे हुन्थ्यो गाउँघरतिर हुन्छ नि होइन, त्यस्तै हो।
पर के पो भन्छ, परमा।
कर्म सघाएको जस्तै, कर्म भनेको चाहिँ घर पाउने हो। अब सकियो यहाँ,
अब सक्यो, सकेको हो त।
अहिले अब माथिबाट ढुङ्गा लगाउनु पर्ने
ल यसो हेर्नु, मैले के चलाउनु चाहिँ आउँछ कि अब साथीलाई? काम गरेपछि के नआउँछ होइन?
काम भनेको चिज सबै आउँछ नि हौ गरेपछि, काम भन्ने चिज गरेपछि सबै आउँछ नि।
ल हेर त, गाह्रो पनि लाग्यो। तर अस्तिको त्यो मैले उहाँको सन्देश नगर्नु फेरि बेकार फ्याक्ट्रीमा,
साबुन फ्याक्ट्रीमा हामीले
साबुन फ्याक्ट्रीमा हामीले लगाएको अहिलेसम्म याद आइरहेछ मलाई। अनि हाम्रो अरू टिम आउँदैन, पत्रकार टिमहरू यस्तो हुन्छ। ल यो के गर्नु? प्रतिवाद भएको 1 करोड कहाँ? यो के तपाईँको पनि फेस ऊ हो होइन?
यो कति हाकिन्छ माथि होइन, अझै आउँछ नि माथि। दत्त कुमार मामा पनि आउनु भएको छ।
ठ्याक्कै युके हामी चिपाङ टिपेर त्यहाँ
अनि मामा यहाँ आइपुग्नु भएको छ, हाम्रो संरक्षक सल्लाहकार निवर्तमान हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई थाहै छ, प्रोजेक्ट डाइरेक्टर।
यहाँ अनुगमन छ मेरो।
मामा कस्तो यो ढुङ्गा हामीले मेयर साहब युके जाँदा कलेक्सन गर्दाखेरिको आज यो ढुङ्गा कसरी प्रयोग भइरहेको छ एकचोटि बताइदिनुहोस् न मामा।
हो, आज यस्तो छ, मेयर साहब छैन। अब ढुङ्गा त दह्रो कलेक्सन भनेर दुई शनिबार कलेक्सन गरियो नि, 300-400 टिप के अरे गरियो। आज यी यहाँ समाजमा पर्दाखेरि आगो लागि भयो, दुर्घटना हुँदाखेरि यसो के हुँदाखेरि आज हामीले दान केही गर्नको लागि मेयर साहबलाई सजिलो पनि भयो।
गर्न सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको युट्युब च्यानलमा। फेरि पनि अहिले चाहिँ हामी यहाँनिर यसरी आज हाम्रो स्वतन्त्र नागरिक समाजको नेतृत्वमा चाहिँ यो निर्माणाधीन यो सुस्मा याखा र सोनम याखाको घर चाहिँ अहिले हामी बिहानै आएर यसरी यो हिजो हामीले शिलान्यास गरेको थियौँ, आज हामी ढलाइ गर्दैछौँ साथीहरू। यसरी यो यसलाई बिम ढलाइ भन्छ, बिम राख्दैछौँ साथीहरू। र यहाँ चाहिँ अहिले यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ होइन, यहाँ हामी अहिले धमाधम काम गर्दैछौँ साथीहरू। यहाँ अहिले हामी थोरै यहाँनिर सिमेन्ट यो गरेर हामी यहाँ फेरि ढलाइ सुरु हुँदैछ, यहाँ देखिरहनु भएको छ साथीहरू। ल यसरी हामी काम गरिरहेका छौँ। यहाँ अहिले मसला मोल्ने काम भइरहेछ र यहाँ बालुवा तपाईँले देखिरहनु भएको छ। अब ढुङ्गा बोक्ने कामहरू गर्नै पर्यो। ल ढुङ्गा बोक्ने हो, ल ढुङ्गा बोकौँ त एकछिन, त्यो उयो मिलाइन्जेलसम्म हामीले ढुङ्गा पास गरौँ न। ल साथीहरू ल हेर्नुहोस् है साथीहरू, यहाँ अब मुस्ने काम हुँदैछ। यहाँ सिमेन्ट ल हैट खतरा उचाल्नु भयो त अनि। निशा सर 50 त केही होइन नि है। ल यसरी हुँदैछ साथीहरू, धमाधम धमाधम हुँदैछ है काम, धमाधम हुँदैछ साथीहरू है। चिया पनि आइपुगेछन् हो यहाँनिर ठिक्क। लीला सर के छ आजको यो बिम ढलाइ माथिसम्म हुन्छ होइन यसलाई आज?
हजुर सर। हजुर, आजको मुनिको जुन जग छ, ढुङ्गाको जग चाहिँ आज हामी ठ्याक्क माथिसम्म ल्याउने इस्टिमेट छ सर।
हजुर, ए माथि ल्याउने सम्म लगभग कति समय लाग्ला अनुमानित?
हजुर, लगभग खै 1-2 बजेभित्र चाहिँ सक्छौँ कि भन्ने लक्ष्य लिएको छ।
1-2 बजेभित्र।
अब आज स्वतन्त्र नागरिक समाजको धेरै टिमहरू आउनु भएको छ, होप धरानबाट आउनु भएको छ र सशस्त्र को चाहिँ हाम्रो ब्यारेकबाट चाहिँ मिस्त्रीहरू आउनु भएको छ। अब जुझारु रूपले एकदम खटिरहेको छ यो घर आगलागी भएको ठाउँमा चाहिँ। अब हामी सबैले यसरी नै उद्धार गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने भावना चाहिँ यहाँ पहिलो चाहिँ काम सुरु भइरहेको छ भने यो चेतना चाहिँ फेरि यो चाहिँ यसको श्रेय चाहिँ फेरि मेयर हर्क साम्पाङज्यूलाई पनि जान्छ, किनभने उहाँले जुन एउटा श्रमको अभियान ल्याउनु भयो नि, त्यही शिक्षा पनि आज यो जलेको घरमा चाहिँ लागु भएको छ।
यहाँ एप्लाई लागु भयो। ल धन्यवाद sir, thank you so much.
हवस् सर।
हाम्रो लीला बहादुर बुढाथोकी धरान 17 हाम्रो स्वतन्त्र नागरिक समाजको सचिवज्यू हुनुहुन्छ र अहिले यहाँ मेन भूमिकामा हुनुहुन्छ है। र हामी पूर्ण रूपमा यहाँ कटिबद्ध साथ लागेका छौँ साथीहरू। तपाईँलाई जानकारी गराउन चाहन्छु मित्रहरू, अब देखिरहनु भएको छ यहाँ भव्य साथ काम हुँदैछ होइन। यो सक्ने हामीहरू छिटोभन्दा छिटो सकेर हस्तान्तरण गर्ने प्लानिङमा छौँ हामी, कमसेकम 15-20 दिनभित्रमा सक्ने प्लानिङ। अब हेरौँ के हुन्छ है, त्यो कति दिन लाग्छ। अब यत्रो काम ठिक हुन्छ ल न लीला सर,
ढुङ्गा त डह्रो रहेछ नि सर, ढुङ्गा एकदम ठिक छ।
यत्रो ठिक छ?
अँ ठिक छ, डह्रो हुनुहुँदो रहेछ तपाईँ त।
के अलिक सानो बनाऊ
हजुर, होइन त्यो त ठिक छ, ठिक छ।
जगमा, तर ठुलै
अँ त्यतिको ठिक छ।
ठिकै छ। ल है, अब सबैले सहयोग गरौँ।
ल सर। हजुर।
यिनीहरू तगारी मागौँ न, यो उठाइहाल्नु अनि सजिलो हुन्छ।
ठुलो कुकर छ अरे त्यहाँ उयो।
हामी यहाँ काम गरिरहेका छौँ होइन, अहिले यता काम पनि गर्नु पर्यो, बोल्ने मात्रै होइन काम पनि गर्नु पऱ्यो नि त।
ओके छ, ओके,
अनि
अप्ठ्यारो भयो नि त म सुत्नु।
पहिला पहिला क्या गाउँघरतिर होइन त्यो घर बनाउँदाखेरि यता दिनुहोस् त, घर पैँचो चाहिँ त्यो चाहिँ बनाइसकेर हो क्या, त्यो चाहिँ श्रमदान भन्छ कि सघाउँछ क्या।
घर पैँचो भन्छ त्यसलाई। होइन होइन, अर्को श्रमदान होइन,
जस्तो अब कुनै घरमा चाहिँ कसैले काठ दिने, कसैले झ्याल, कसैले ढुङ्गा दिने, कसैले बाँस, कसैले के दिएर होइन निर्माण गरिन्थ्यो क्या। अनि श्रमदान सघाउने सबैले होइन। अनि प्रायः सबै घरै घर भएका मान्छे हुन्छ गाउँघरतिर हुन्छ नि होइन, त्यस्तै हो।
पर के पो भन्छ, परमा।
कर्म सघाएको जस्तै, कर्म भनेको चाहिँ घर पाउने हो। घर बनाउँदाखेरि चाहिँ दुई तिनजना सघाउँछ क्या, अरूको घर बनाउँदाखेरि सहयोग गरिन्छ, त्यस्तै हो। अब यहाँ हामीले अहिले यहाँ पनि गरेका छौँ, तर अब सहरमा विशेष हुन्छ के कारणले भन्दाखेरि अलिकति उहाँहरूको चाहिँ वस्तुस्थिति हेरेर गर्नुपर्ने हुन्छ होइन। यस अन्तर्गत आज हामी गरिरहेका छौँ, हाम्रो स्वतन्त्र नागरिक समाजको नेतृत्वमा काम भइरहेछ। हाम्रो सत्रका हाम्रो चाहिँ सचिवज्यू हुनुहुन्छ हाम्रो लीला बुढाथोकी सर, उहाँको संयोजकत्वमा भइरहेछ।
ल है, अनमोल चाहिँ उहीँ हो यहाँको संयोजक।
यो यता पास पनि गरिरहेको
ल अहिले चाहिँ अब हामी अहिले भर्खर भर्खरै अलिअलि म भर्खर आएको पुग्दै गरेको हुनाले मेरो के भन्नु, मेरो उसमा चाहिँ फेसबुक लाइभबाट अहिले हाम्रो नरेश भाइ ठेकदार भन्नुहुन्छ कि धरानको टप ठेकदार हुनुहुन्छ उहाँले नरेश
ल फेसबुक लाइभ। हाम्रो नरेश सर उहाँले चाहिँ यहाँ अहिले के दिने भयो अरे, उहाँले फर्मा चाहिँ उहाँले दिने भयो।
फर्मा त्यसले त्यो मैले सट्टै सम्झेँ कि उहाँ।
खुसी लाग्यो, उहाँको सहयोगको लागि पनि धन्यवाद भन्नुहुन्छ। ल सबैजनाले सकेको सहयोग गर्ने आफ्नो आफ्नो ठाउँबाट आफू आफूले। हामीसँग चाहिँ फर्मा छैन, केही छैन होइन, हामी चाहिँ श्रमदान सघाइरहेका छौँ। अब पैसा हुनेले पैसाले सहयोग गर्ने हो होइन, जे जे छ आफ्नो औकातले आफ्नो जे छ त्यो दिने हो।
अहिले
तर सबैजनासँग हुन्छ है, हुन चाहिँ फेरि कसैले समय होला, कसैको के होला।
के होला तर त्यस्तो नमिल्दो मात्रै। अहिले अब सन्चोक ढ्याक्कै सम्झेँ क्या मैले भाइलाई, नरेश भाइलाई, उहाँले एकदमै राम्रो।
ल हो, ल ठिक छ, ल धन्यवाद धन्यवाद।
ल हामी यसरी काम गरिरहेको छौँ। ल म पनि आउँछु, छिटो आउनुहोस् है। ल हामी यस्तो ठाउँमा छौँ। ओके दाइ भन्नु ल, छिटो आउनुहोस् है, फेरि अब अलि हाल्छ जान्छौँ। फटाफट आउनु। यो ढुङ्गा चाहिँ हामी उठाइदियौँ भने उहाँहरूले फेरि गाह्रो लाउनु सजिलो हुन्छ, इँटाको गाह्रो लाउनुलाई। अध्यक्ष यसरी काम गरिरहेछ, म सल्लाहकार चाहिँ उभिएर फोटो खिच्दैछु, के गर्नु अब मोबाइल समाइदियो, खिचिदिनै पऱ्यो।
यहाँ दिन्छु म
यो पनि उहाँ बाहिर हेर्नुहुन्छ होइन।
यता यहाँ झ्याम्की झ्याम। ल पास गरौँ, पास गरौँ।
ल हाम्रो पैसाको पोको आउनुभयो,
ल आहा, हाम्रो दत्त मामा पनि आइपुग्नु भएको छ।
ल दत्त सर आउनुभयो, लक्ष्मी, ल हाम्रो लक्ष्मी आइपुग्नु भयो है। यहाँ त के छ, पैसाको पोको आयो, खोलामा गयो भन्छ।
पैसाको पोको अरे मामा।
ओ दत्त सर, ओ दत्त सर, खोलाको पैसा खोलामा गयो भनिदिएर यहाँ कत्रो कुरा भएर, तर खोलामा काम गरेको हो नि त हामीले होइन।
अनि के को लागि आएको पैसा त्यही त गर्ने।
कामको लागि आएको, के गर्नु अब, काममै गर्नु पऱ्यो।
त्यो घरको लागि आयो भने घरकै लागि पैसा दिन्छ।
अब यो घरको लागि सहयोग आयो भने अब यहाँको लागि भन्छौँ। ल फेरि ल पड्कायो फेरि, ल है उहाँले पड्काउनु भयो, हेर्नुहोस् है यहाँ।
पुग्छ होला है यहाँ। भयो एकछिन एकछिन
ल अब एकछिन स्टप है।
उता पास गर्नुहोस् यता।
ल यता भयो अरे, भयो अरे, भयो अरे।
भयो भयो,
एउटा मात्रै अरे।
अब सकियो यहाँ।
अब सक्यो, सकेको हो त।
यहाँ अहिले अब माथिबाट ढुङ्गा
ल यसो हेर्नु, मैले के चलाउनु चाहिँ आउँछ कि अब साथीलाई, काम गरेपछि के नआउँछ होइन?
काम भन्ने चिज सबै आउँछ नि हौ गरेपछि, काम भन्ने चिज गरेपछि सबै आउँछ नि।
ल हेर त, गाह्रो पनि लाग्यो। तर अस्तिको त्यो मैले उहाँको सम्झेस नगर्नु फेरि बेकार फ्याक्ट्रीमा,
साबुन फ्याक्ट्रीमा हामीले
साबुन फ्याक्ट्रीमा हामीले लगाएको अहिलेसम्म याद आइरहेछ मलाई। अनि हाम्रो अरू टिम आउँदैन, पत्रकार टिमहरू यस्तो हुन्छ। ल के यो के गर्नु, प्रतिवाद भएको 1 करोड कहाँ यो के तपाईँको पनि फेस ऊ हो होइन?
यो कति हात माथि होइन, अझै आउँछ नि माथि। दत्त कुमार मामा पनि आउनुभएको छ।
ठ्याक्कै यी बेलामा हामी चिबाङ चिबाङ
अनि मामा यहाँ आइपुग्नु भएको छ, हाम्रो संरक्षक सल्लाहकार निवर्तमान हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई थाहै छ, प्रोजेक्ट डाइरेक्टर।
यहाँ अनुपम हुन्छ मेरो
मामा कस्तो यो ढुङ्गा हामीले मेयर साहब युके जाँदा कलेक्सन गर्दाखेरिको आज यो ढुङ्गा कसरी प्रयोग भइरहेको छ एकचोटि बताइदिनुहोस् न मामा।
यो। हो आज यस्तो छ, मेयर साहब छैन। अब ढुङ्गा त जब कलेक्सन भनेर दुई शनिबार कलेक्सन गरियो नि, 300-400 टिप के अरे गरियो। आज यी यहाँ समाजमा पर्दाखेरि आगो लागि भयो, दुर्घटना हुँदाखेरि यसो के हुँदाखेरि आज हामीले दान के अरे गर्नको लागि मेयर साहबलाई सजिलो पनि भयो होइन र।
गर्न
अब मेयर साहब नभएको भए आज यस्तो हुने पनि थिएन, यस्तो गरिने पनि थिएन, यो हुने थिएन। तर मेयर साहब चाहिँ जे होस् जहिले पनि हामीले मेयर साहबलाई चाहिँ के गर्नुपर्छ, मान्नुपर्छ, सम्मान गर्नुपर्छ। र त्यसले गर्दाखेरि आज यत्रो यी श्रमदान गरिरहेको छ, यो अब घर बन्दैछ, यो आज सक्छ।
लेबर ल्याउँछ, लेबर ल्याएर भोलि गाह्रो लाउँदा पनि हुने खालको भइहाल्छ होइन र?
हो हो
हो, यसरी नै यो ढुङ्गाहरू अलिक बाक्लो हाल्यो भनेदेखि चाहिँ के हुन्छ, यसले के गर्छ भने यसको अलिकति अर्थ म बुझाइदिन्छु।
हो
भुइँचालो प्रतिरोध चाहिँ राम्रो हुन्छ यसले।
ए हो, यसको जग बस्यो नि त दरचाले होइन?
जग दह्रो बसेको छ, यसले भूकम्प भुइँचालो रोकथाम हुन्छ। अनि बाहिर चाहिँ 10 इन्ची गाह्रो होइन, भित्री चाहिँ 5 इन्ची मात्रै लगाइदिनु
होइन, सबै पाँचै लाउने कुरा भएको छ।
हुन्छ, त्यो पनि राम्रै हो।
एक तल्ला माथि टिनको हो नि त यो।
माथि टिनको भने माथि टिनको भने 5 इन्चको गाह्रो लगाइदिनु।
टिनको 5 इन्चकोले त्यसो गर्ने भएको छ। इस्टिमेट त्यसरी निकालेको छौँ।
हुन्छ हुन्छ। म त के सोचेँ भने तल थप्ने हो भने चाहिँ होइन, त्यसो भने यो चाहिँ ढलाइ गरेर अनि 5 इन्ची गाह्रो गर्ने।
ल धन्यवाद। ए तल होइन, गाह्रो। ल धन्यवाद मामा, हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो मामा हर समयमा है, हामी युवाहरूलाई है अगाडि
यो अहिले भर्खर त्यो यहाँ मासु रहेन रहेछ, ऊ मासु त्यहाँ खाने पैसा पनि त्यहाँ अलिकति
गरिदिइहाल्नु है। आमा अघि यहाँ काम गर्नेलाई ढुङ्गाको काम गर्नेलाई होइन मामा, सिमेन्ट र ढुङ्गाको काम गर्ने आज ढलाइको दिन मामाले स्पोन्सर दिइहाल्नु भयो।
हो नि बिचरा।
ल धन्यवाद छ, धेरै धेरै धन्यवाद छ मामालाई। ल साथीहरू यहाँ हुँदैछ, हामीहरू यहाँ धमाधम, म चाहिँ यहाँ सानो मिस्त्रीको काम गर्दैछु साथीहरू, यहाँ देखिहाल्नु भएको छ होइन, यस्तो छ है अब काम हुँदैछ। ल धमाधम यिनीहरूले हेर्नु साथीहरू, हेर्दा हेर्दै अब लगभग लगभग जगमाथि आइसकेको छ, तपाईँले देख्दै हुनुहुन्छ। अहिले अब यता सबै हाम्रो स्वतन्त्र नागरिक समाजका हाम्रो नगर कमिटीका पदाधिकारीहरूको पनि बाक्लो उपस्थिति भइसकेको छ। यहाँ हाम्रो संरक्षक सल्लाहकारदेखि लिएर सबैको अहिले धुमधाम काम हुँदैछ। कस्तो लाग्दैछ सत्य सर?
नमस्कार नमस्कार। बृहत अब यसपालि खुसी लागेको छ। अब यो हिजो मेयर साहबले शिलान्यास गरेको यो चाहिँ अब पीडितको घरमा यसरी जनश्रमदानबाट पनि
घर बनाउन सकिन्छ।
सकिँदो रहेछ अनि ठुलो कुरा रहेछ। अब किनभने सरकारले सबै थोक नसक्ने पनि रहेछ। अब यो कार्यविधि नै अब धरानमा चाहिँ पहिले नै अब मेयर साहब आउनुभन्दा अगाडि नै प्रायः कति ठाउँमा चाहिँ 25,000भन्दा बढी चाहिँ दिन सकिँदैन है भनेर एउटा ऊ लिमिट रहेछ क्या नगर सरकारको।
दिन लिमिट राखिदिएको हो,
मान्छेले चाहिँ कतिले चाहिँ हर्के साम्बाङ ए हर्के साम्बाङ नगर किन 15-20 हजार 25,000 मात्रै दियो भने त्यो कार्यविधि त्यस्तो रहेछ।
गरेन
अनि म त्यो मैले बल्ल थाहा पाएँ अनि पछि।
के गर्न?
अनि त्यसो हुँदा चाहिँ यो चाहिँ अब जति मनका धनीहरूलाई बाहिरबाट सहयोग गरेछ र विभिन्न संस्थाहरू लायन्स क्लबदेखि लिएर होप धरान र स्वतन्त्र नागरिक समाजकाबाट पनि धेरै दाताहरू बाहिरबाट जोडेर आउनु भएको छ। अनि श्रमदानमा चाहिँ मुख्य हामीले चाहिँ मेयर साहबको शिलान्यास गरेर हिजो आज स्वतन्त्र नागरिक समाज चाहिँ अब हाम्रो बृहत भएछ। हिजो नै अब हाम्रो तपाईँले सबै सर अध्यक्षज्यूले पनि निकै भनिसक्नु भएको छ हिजो यो विषयमा। तर आज चाहिँ जुन एउटा फिल्डमा काम गरिरहेछ सबै स्थानीय स्वतन्त्र नागरिक सबै मिल्ने हो क्या, यो सङ्घ संस्था सबै जुट्नुपर्छ। फेरि एउटाले गरेर हामी स्वतन्त्रले मात्रै सक्छ भन्ने पनि होइन, यहाँ त अब सबै आउनुपर्छ खासमा होइन। अब पार्टीको पनि आयो हुन्छ क्या, अब आखिर राम्रो काम त हो यो सबै। तर हामी चाहिँ कहिले छुटिरहेको छौँ क्या, अब जस्तो होइन स्वतन्त्रले जस्तो नागरिक समाजले गरेपछि आउनु हुँदैन त्यस्तो लाग्दैन कि मलाई। आउनुहोस् तपाईँहरू जो पनि आउनु सक्छ मिलेर। आज धेरैजना पनि आउनु भएको छ 17को स्थानीयहरू, खुसी लाग्छ।
ल thank you so much.
हस् हस्।
हाम्रो स्वतन्त्र नागरिक समाजको सहकोषाध्यक्षज्यू हुनुहुन्छ, सहसचिव। ल यहाँ फटाफट हुँदैछ, अब लगभग सकिन पनि लागेको छ साथीहरू, सबैजनालाई जानकारी गराउँदै आजलाई यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान। है साथीहरू, आज हाम्रो भव्य श्रमदान हुँदैछ। स्वतन्त्र नागरिक समाज धरानले आज यो हाम्रो सुस्मा याखा र सोनम याखाको घर निर्माणको लागि हामीले अहिले श्रमदान गरिरहेका छौँ। हाम्रो बिम ढलाईको काम धमाधम भइरहेछ साथीहरू, र यहाँ अहिले हामी आइपुगेका छौँ र यहाँ हाम्रो सबैजना श्रमदान गर्छन्। पुरा video Samir Tamang drastic vlog YouTube च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल एकैछिनमा हामीले हेर्न सक्नुहुन्छ पुरा भिडियोलाई। हामीले हेर्दा हेर्दै यो काम लगभग सकिसकेको अवस्था। ल thank you so much साथीहरू, धन्यवाद।